आदिनाथ गाउँ नक्खु खोला मार्ग वडा नम्बर 18 ललितपुरमा जन्मिएकी तोसिमा कार्की पेसाले पाटन अस्पताल ललितपुरको जनरल सर्जन। सानैदेखि निकै इमान्दारी कार्कीले कक्षा 1 देखि 10 सम्म शहीद धर्मभक्त स्कुल नक्खुमा अध्ययन गरिन्। कक्षा 11 र 12 Modern Indian School Chobhar, MBBS KIST Medical College Lalitpur र मास्टर जनरल सर्जरी काठमाडौँ विश्वविद्यालयबाट पूरा गरिन्। अध्ययन र कामलाई सँगसँगै अघि बढाएकी कार्कीले विगत 11 वर्षदेखि चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा अभियानको नेतृत्वका साथै नागरिकका जायज मुद्दाहरूमा सक्रिय भूमिका निर्वाह गर्दै नेपाल मेडिकल काउन्सिलको निर्वाचित केन्द्रीय सदस्यको रूपमा पनि काम गर्न भ्याइन्। मेडिकल कलेजमा हुने बेतिथि विरुद्ध इन्टर्न डाक्टर तथा मेडिकल विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै महाविनाशकारी भूकम्पको बेला सिन्धुपाल्चोक, बतासे, रामेछाप, नुवाकोट, साल्मे, ललितपुरको दुर्गम ठूलो दुर्लुङ लगायत ठाउँमा स्वास्थ्य तथा राहत शिविरको नेतृत्व पनि गरिन्। डाक्टर गोविन्द केसीको स्वास्थ्य क्षेत्रतर्फको 20 पटकसम्मको सत्याग्रहमा आम आन्दोलन व्यवस्थापन तथा नेतृत्वदायी भूमिकामा सक्रिय कार्कीले कोभिड-19को महामारीमा आफू निरन्तर ड्युटीमा खटिएको अवस्थामा स्वास्थ्यकर्मीहरूलाई सुरक्षा सामग्री व्यवस्थापन गर्नुका साथै आम जनमानसका लागि जनचेतना तथा होम आइसोलेसन लगायतको सहजीकरणमा भूमिका निर्वाह गरेकी थिइन्। तोसिमा कार्की हाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर 3 मा उम्मेद्वार बनेकी छन्। ललितपुरकै नखुमा हुर्के बढेकी कार्की आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा सदस्यको उम्मेद्वार दिँदा उनी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्यापक थिइन्। यसै विषयलाई लिएर लाभको पदमा रहेको भन्दै निर्वाचन आयोगले कार्कीको उम्मेद्वारीलाई खारेज गरेको थियो। तर सदस्य पदको लाभमा नरहेको जिकिर गर्दै कार्कीले आयोगलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरिन्। यस लगतै न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर तोसिमा कार्कीको उम्मेदवारी अयोग्य हुने गरी निर्वाचन आयोग नेपालले 2079 कार्तिक 12 मा गरेको निर्णय कार्यान्वयन नगर्न नगराउनु, निवेदकको उम्मेदवारी खारेज नगर्न नगराउन र निजको उम्मेदवारी समेतलाई यथावत कायम राखी निर्वाचन प्रक्रिया अघि बढाउन अन्तरिम आदेश जारी गर्यो। तत्पश्चात कार्कीको उम्मेदवारी तत्कालका लागि कायम भएको छ। यससँगै कार्कीको उपस्थितिले ललितपुर 3 को चुनावी माहौलमा सरगर्मी बढाएको छ। त्यसो त डाक्टर कार्कीले उम्मेदवारी दिएको ललितपुर 3 मा नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेता कार्यकर्ताहरूले उनलाई भोट काट्न आएको भनेर टिप्पणी गरिरहेका छन्। उनी भने प्रतिस्पर्धीहरूको टीका टिप्पणीलाई बेवास्ता गर्दै परीक्षित भइसकेका माओवादी केन्द्र, एमाले लगायत दल र तिनका नेताहरूलाई नभई नवयुवालाई जिताउन आग्रह गर्दै मत मागिरहेकी छिन्।
यसपटक मैले भोट मलाई नै हाल्ने हो घन्टी चुनाव चिन्हमा। यसपटक ढुक्क भएर निर्धक्क भएर घन्टी चुनाव चिन्हमा भोट हाल्नुहोला भनेर म फेरि पनि प्रश्न पार्न चाहन्छु।
सहर र गाउँको मिश्रण भएको ललितपुर 3 मा 7 स्वतन्त्र सहित 20 उम्मेद्वार पनि मैदानमा छन्। उनीहरूमध्ये नेकपा एमालेका अमृत खड्का र सत्ता गठबन्धनको समर्थन पाएकी नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषाल मुख्य प्रतिस्पर्धी छन्। 2064 सालमा ललितपुर 3बाट संविधान सभामा निर्वाचित भूषालले 2074को चुनावमा एमालेको मद्दतमा नेपाली कंग्रेसका उम्मेद्वार मदन बहादुर अमात्यलाई हराएकी थिइन्। अहिले एमालेसँग प्रतिस्पर्धा गर्न कंग्रेसको समर्थन लिएकी छिन्। तर यो क्षेत्र माओवादी केन्द्रलाई छोडेकोमा ललितपुर कंग्रेसभित्र असन्तुष्टि छ। प्रतिस्पर्धी एमाले पनि कंग्रेसमा देखिएको यही असन्तुष्टिको लाभ उठाउने दाउमा छ। एमालेबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका अमृत खड्का पार्टीको भोट सुरक्षित गर्ने र कंग्रेसका असन्तुष्ट मतदाताको भोट तान्न चाहन्छन्। ललितपुर 3 मा ललितपुर महानगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 10, 13, 14, 15, 18, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29 र गोदावरी नगरपालिकाका 12 र 14 वडा पर्छ। ललितपुर 3 मा शीर्ष पार्टीको टकराव त छँदैछ। निर्वाचन आयोगले खारिज गरिदिएको उम्मेदवारी सर्वोच्च अदालतले थामिदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसिमा कार्कीको पनि क्रेज निकै बढेको छ। डाक्टर तोसिमा एकैपटक धेरै मतदातामाझ परिचित भएकी छिन्।
यस क्षेत्रमा कसले बाजी मार्छ त्यो भने मंसिर 4 को मत परिणाम कुर्नै पर्छ। आदिनाथ गाउँ नक्खु खोला मार्ग वडा नम्बर 18 ललितपुरमा जन्मिएकी तोसिमा कार्की पेसाले पाटन अस्पताल ललितपुरको जनरल सर्जन। सानैदेखि निकै इमान्दारी कार्कीले कक्षा 1 देखि 10 सम्म शहीद धर्मभक्त स्कुल नक्खुमा अध्ययन गरिन्। कक्षा 11 र 12 Modern Indian School Chobhar, MBBS KIST Medical College Lalitpur र मास्टर जनरल सर्जरी काठमाडौँ विश्वविद्यालयबाट पूरा गरिन्। अध्ययन र कामलाई सँगसँगै अघि बढाएकी कार्कीले विगत 11 वर्षदेखि चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा अभियानको नेतृत्वका साथै नागरिकका जायज मुद्दाहरूमा सक्रिय भूमिका निर्वाह गर्दै नेपाल मेडिकल काउन्सिलको निर्वाचित केन्द्रीय सदस्यको रूपमा पनि काम गर्न भ्याइन्। मेडिकल कलेजमा हुने बेतिथि विरुद्ध इन्टर्न डाक्टर तथा मेडिकल विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै महाविनाशकारी भूकम्पको बेला सिन्धुपाल्चोक, बतासे, रामेछाप, नुवाकोट, साल्मे, ललितपुरको दुर्गम ठूलो दुर्लुङ लगायत ठाउँमा स्वास्थ्य तथा राहत शिविरको नेतृत्व पनि गरिन्। डाक्टर गोविन्द केसीको स्वास्थ्य क्षेत्रतर्फको 20 पटकसम्मको सत्याग्रहमा आम आन्दोलन व्यवस्थापन तथा नेतृत्वदायी भूमिकामा सक्रिय कार्कीले कोभिड-19को महामारीमा आफू निरन्तर ड्युटीमा खटिएको अवस्थामा स्वास्थ्यकर्मीहरूलाई सुरक्षा सामग्री व्यवस्थापन गर्नुका साथै आम जनमानसका लागि जनचेतना तथा होम आइसोलेसन लगायतको सहजीकरणमा भूमिका निर्वाह गरेकी थिइन्। तोसिमा कार्की हाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर 3 मा उम्मेद्वार बनेकी छन्। ललितपुरकै नखुमा हुर्के बढेकी कार्की आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा सदस्यको उम्मेद्वार दिँदा उनी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्यापक थिइन्। यसै विषयलाई लिएर लाभको पदमा रहेको भन्दै निर्वाचन आयोगले कार्कीको उम्मेद्वारीलाई खारेज गरेको थियो। तर सदस्य पदको लाभमा नरहेको जिकिर गर्दै कार्कीले आयोगलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरिन्। यस लगतै न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर तोसिमा कार्कीको उम्मेदवारी अयोग्य हुने गरी निर्वाचन आयोग नेपालले 2079 कार्तिक 12 मा गरेको निर्णय कार्यान्वयन नगर्न नगराउनु, निवेदकको उम्मेदवारी खारेज नगर्न नगराउन र निजको उम्मेदवारी समेतलाई यथावत कायम राखी निर्वाचन प्रक्रिया अघि बढाउन अन्तरिम आदेश जारी गर्यो। तत्पश्चात कार्कीको उम्मेदवारी तत्कालका लागि कायम भएको छ। यससँगै कार्कीको उपस्थितिले ललितपुर 3 को चुनावी माहौलमा सरगर्मी बढाएको छ। त्यसो त डाक्टर कार्कीले उम्मेदवारी दिएको ललितपुर 3 मा नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेता कार्यकर्ताहरूले उनलाई भोट काट्न आएको भनेर टिप्पणी गरिरहेका छन्। उनी भने प्रतिस्पर्धीहरूको टीका टिप्पणीलाई बेवास्ता गर्दै परीक्षित भइसकेका माओवादी केन्द्र, एमाले लगायत दल र तिनका नेताहरूलाई नभई नवयुवालाई जिताउन आग्रह गर्दै मत मागिरहेकी छिन्।
यसपटक मैले भोट मलाई नै हाल्ने हो घन्टी चुनाव चिन्हमा। यसपटक ढुक्क भएर निर्धक्क भएर घन्टी चुनाव चिन्हमा भोट हाल्नुहोला भनेर म फेरि पनि प्रश्न पार्न चाहन्छु।
सहर र गाउँको मिश्रण भएको ललितपुर 3 मा 7 स्वतन्त्र सहित 20 उम्मेद्वार पनि मैदानमा छन्। उनीहरूमध्ये नेकपा एमालेका अमृत खड्का र सत्ता गठबन्धनको समर्थन पाएकी नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषाल मुख्य प्रतिस्पर्धी छन्। 2064 सालमा ललितपुर 3बाट संविधान सभामा निर्वाचित भूषालले 2074को चुनावमा एमालेको मद्दतमा नेपाली कंग्रेसका उम्मेद्वार मदन बहादुर अमात्यलाई हराएकी थिइन्। अहिले एमालेसँग प्रतिस्पर्धा गर्न कंग्रेसको समर्थन लिएकी छिन्। तर यो क्षेत्र माओवादी केन्द्रलाई छोडेकोमा ललितपुर कंग्रेसभित्र असन्तुष्टि छ। प्रतिस्पर्धी एमाले पनि कंग्रेसमा देखिएको यही असन्तुष्टिको लाभ उठाउने दाउमा छ। एमालेबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका अमृत खड्का पार्टीको भोट सुरक्षित गर्ने र कंग्रेसका असन्तुष्ट मतदाताको भोट तान्न चाहन्छन्। ललितपुर 3 मा ललितपुर महानगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 10, 13, 14, 15, 18, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29 र गोदावरी नगरपालिकाका 12 र 14 वडा पर्छ।
ललितपुर 3मा शीर्ष पार्टीको टकराव त छँदैछ। निर्वाचन आयोगले खारिज गरिदिएको उम्मेदवारी सर्वोच्च अदालतले थामिदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसिमा कार्कीको पनि क्रेज निकै बढेको छ। डाक्टर तोसिमा एकैपटक धेरै मतदातामाझ परिचित भएकी छिन्। यस क्षेत्रमा कसले बाजी मार्छ त्यो भने मङ्सिर 4 को मत परिणाम कुर्नै पर्छ।